नमस्ते। विचार दर्शन र भिजन सहितको साझा कार्यक्रम भिजन संवादमा आजको नयाँ एपिसोडमा म कार्यक्रम सञ्चालक सन्तमान शाक्य नयाँ गेस्टको साथ चाहिँ तपाईँहरूमाझ उपस्थित भइसकेको छु। आज पनि हामी जापानको फुकुओकाबाट भिजन संवाद कार्यक्रममा नेपालका चर्चित गायक जापानमा बसेर साङ्गीतिक यात्रामा लागिरहनुभएका गायक माधव सिग्देललाई चाहिँ तपाईँहरूमाझ उपस्थित गराएका छौँ। आजको यस कार्यक्रममा चाहिँ म गायक माधव सिग्देलज्यूलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
सरलाई धेरै धेरै धन्यवाद छ। सर्वप्रथम त visiononline.com हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म माधव सिग्देलको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। खास गरिकन आजको कार्यक्रम 7 बजेबाट भने तापनि अलिकति थोरै कार्यव्यस्तता कारणले गर्दाखेरि समय अलिकति ढिलो उपस्थित भएको कारणले गर्दा सम्पूर्णमा क्षमा चाहन्छु र हजुरलाई यो अवसरको लागि सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। पक्कै पनि आज हामीले कार्यक्रम चाहिँ बेलुकी 7 बजे जापान समयको 7 बजेबाट चाहिँ सुरु गर्ने भन्ने थियो, तर प्राविधिक वा विविध पक्ष विविध कारणले गर्दा चाहिँ आज हामी लगभग 7:30 बजेबाट कार्यक्रम सुरु गर्दैछौँ। पक्कै पनि यहाँहरूले हेरेर साथ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु। यदि तपाईँहरू आज चाहिँ हामीले फेसबुक कमेन्टलाई पनि मान्ने आज चाहिँ उहाँहरूको इच्छा बमोजिमको गीतहरू सुन्नलाई चाहिँ फेसबुक कमेन्टलाई पनि यसो टाइम दिने कि भन्ने आज मनसाय बनाएका छौँ। किनकि अब गीत सङ्गीतका चाहिँ सर्जक तथा गायक चाहिँ हामीमाझ उपस्थित भइरहँदाखेरि तपाईँहरूको इच्छा बमोजिम तपाईँहरूले चाहिँ गीत नयाँ नयाँ गीतहरू सुन्न चाहिरहेको अवस्थामा त्यस कुरालाई चाहिँ मध्यनजर गर्दै आज कमेन्टलाई पनि हामी प्राथमिकता दिनेछौँ। माधवजी, तपाईँ जापानमा आएर चाहिँ गीत सङ्गीतमा लागिरहनु भएको छ। तपाईँले आजसम्म लगभग दर्जनौँ गीतहरू पनि दर्शक श्रोतामा आज ल्याइसक्नु भएको छ।
हजुर,
जापान बसेर चाहिँ गीत सङ्गीतमा लाग्दाखेरि केही अप्ठ्याराहरू, केही सङ्घर्षहरू के गर्नुपर्ने त्यस्तो बाध्यता त्यस्तो चाहिँ केही चाहिँ तपाईँलाई बाधाहरू आइपऱ्यो?
यस्तो छ। अब सर्वप्रथम त अब विदेशको ठाउँमा पहिला त अब स्टुडेन्ट भिसामा आइएको थियो। अब स्टुडेन्ट भिसामा त्यसै पनि कलेज जानुपर्ने, त्यस लगत्तै अब काम गर्नै पर्थ्यो। एउटा कामले मात्र नभएर दुईवटा तिनवटा काम पनि गर्न पर्थ्यो। यो चाहिँ सबैको मेरो मात्रै बाध्यता नभएर सबैको बाध्यता उस्तै हो। र त्यसमा रहेको थोरै समयलाई चाहिँ आफूले गीत सङ्गीतलाई समय छुट्याएर गर्नुपर्ने हुन्थ्यो। त्यसले गर्दा अवश्य पनि बाध्य दुःख चाहिँ छ, सुख त कहाँ हुन्छ।
पक्कै पनि विदेशमा बसेर आफ्नो जीविकोपार्जनको लागि विविध कामहरू पनि गर्नुपर्ने हुन्छ। अब यसबाट आफ्ना केही समयहरू छुट्याएर गीत सङ्गीतलाई पनि निरन्तर चाहिँ लागिरहनु भएको छ। यसको लागि चाहिँ उहाँलाई आफ्नो गीत सङ्गीतको चाहिँ आफ्नो आत्मीयता वा त्यसको लगावलाई चाहिँ निरन्तर चाहिँ राम्रो हुँदै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र सुरुमा हामी आज चाहिँ अब किनकि भिजन संवाद कार्यक्रममा विविध व्यक्तित्वहरूलाई चाहिँ निम्त्याउने क्रममा आज हामीले माधव सिग्देलज्यूलाई निम्त्याएका छौँ। किनकि आज गीत सङ्गीतलाई नै बढी प्राथमिकता दिने कि भन्ने आज मनसाय पनि बनाएका छौँ। किनकि यहाँभन्दा अगाडिको कार्यक्रममा गीत सङ्गीत नै रुचाउन चाहने दर्शकहरूको चाहिँ बाहुल्यता देखिएकोले आज चाहिँ तपाईँको सुरुवाती गीतहरूबाट नै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
यो मैले अलिकति थोरै एउटा शब्द छोडेँ है। हाम्रो जुन पोस्टरमा आउट भएको चाहिँ आदरणीय दाइ पुरुषोत्तम सिग्देल दाइ पनि आज चाहिँ सँगसँगै उपस्थित हुने भन्ने कार्यक्रम थियो। त्यसमा आज कार्यव्यस्तताका बावजुद दाइ उपस्थित हुन सक्नु भएन, उहाँहरूलाई पनि सम्झिँदै सर्वप्रथम त मैले गीतहरू जुन सुरुवात गरेको मेरो चाहिँ साङ्गीतिक यात्राको सबभन्दा पहिलो गीतबाट एउटा सानो टुक्का सुनाउन चाहन्छु। मैले लगभग 2069 सालतिर होला सायद, त्यतिखेर चाहिँ अडियो मात्रै रेकर्ड गरेर बजारमा पठाएको थिएँ। सायद भिडियो गर्न चाहिँ सकिएन त्यतिखेर, जापान आउने हतार हतारले गर्दाखेरि गर्न सकिएन। त्यो एउटा सानो टुक्का सुनाउँछु।
प्लिज।
त्यसमा चाहिँ देवी घरती दिदी र मैले गाएका थियौँ। शब्दलय चाहिँ मेरो आफ्नै रहेको थियो। हे नसम्झनी मेरो मन जलाउने, मैले गर्दा तिमीलाई फोन नलाउने, एनटिसी र एनसेलको सिमले झन् झन् माया बढायो, यिनै दुईटा सिमले केमा व्यस्त छौ र चेल फोन गर्दिनौ तिमीले। हे मेरो मन जलाउने, मैले गर्दा तिमीलाई फोन नलाउने, एनटिसी र एनसेलको सिमले झन् झन् माया बढायो, यिनै दुईटा सिमले केमा व्यस्त छौ र चेल फोन गर्दिनौ तिमीले। हस्, धन्यवाद।
पक्कै पनि एनटिसीको सिमले एकदम सुमधुर स्वर तपाईँहरूमाझ चाहिँ हाम्रो माधव सिग्देलज्यूले प्रस्तुत गरिसक्नु भएको छ।
र हाम्रा धेरै साथीहरूले हेरिरहनु भएको छ, कमेन्ट पनि आइरहेको छ, त्यसलाई हामी पछि चाहिँ हेर्नेछौँ। र तपाईँको यो जुन एनटिसीको सिमले भन्ने गीत तपाईँको यो पहिलो गीत हो, यो चाहिँ बजारमा के एल्बमको रूपमा आयो कि वा यसलाई चाहिँ यो गीतमा मात्रै सीमित राख्नुभयो के छ?
हजुर, मेरो पहिलो रेकर्ड हो। यसलाई एल्बमको रूपमै आयो युट्युबमा। त्यतिखेर चाहिँ युट्युबको जमाना त्यति आइसकेको थिएन।
हजुर।
अडियो बनाउने, भिडियो बनाइसके पछाडि त्यसलाई सिडीहरू बेच्ने चलन थियो र अलिक प्रायः जसो सिआरबिटीको जमाना थियो। नेपालमा हेर्दाखेरि चाहिँ त्यो बेलामा प्रायः जसो एनटिसी र एनसेलको सिमहरू बढी युज पनि गर्ने, अनि त्यो खालको कथालाई राख्यो भने चाहिँ सिआरबिटी अलिक बढी पनि जाने, सायद योमा ठ्याक्कै अलिक टच गर्छ कि भन्ने हिसाबले त्यो खालको बनाएको थिएँ मैले। गीत चाहिँ धेरैले जुन अडियो मात्रै सुनेर पनि धेरैले मन पराइदिनु भएको थियो।
तर यो गीत पनि यो चाहिँ दर्शक श्रोता प्रति चाहिँ ठ्याक्क टच हुने विषय, किनकि एनटिसीको सिम र एनसेलको सिम भनेको अहिले पनि नेपालमा अलि चर्चितै छ, अहिले पनि चलिरहेको छ एनटिसीको सिम।
हजुर, चलिरहेको छ। हजुर,
अब यो चाहिँ आफ्नो यो दुईवटा सिम चाहिँ प्रतिस्पर्धामै छ भनौँ एक किसिमले।
एकदमै।
यो एनटिसीको सिम र एनसेलको सिम भन्ने यो जुन यो गीतको रचना चाहिँ कसरी गर्नुभयो? तपाईँ आफैले रचना गर्नुभयो वा शब्द रचना चाहिँ कसले गरेको थियो?
म आफैले गरेको यस रचना चाहिँ।
हजुर, यो कुन परिवेश त्यस्तो केही थियो?
त्यसलाई अरू खासै त्यस्तो नयाँ परिवेश त केही पनि होइन। सायद यो अरूले भनौँ न कसैलाई मिल्न पनि जान सक्छ सक्न चाहिँ, तर धेरैलाई के हुन्छ भन्दाखेरिमा चाहिँ प्रायः नेपालमा चाहिँ एनटिसी र एनसेलको सिम प्रयोग गरिने, दुईवटा दुईवटा सिम हुँदा पनि मोबाइल हुँदाखेरि पनि किन मलाई फोन गरेनौ भन्ने खालको जुन एउटा कन्सेप्ट भयो भने मान्छे ठ्याक्क जुन टच हुन्छ भन्ने हिसाबले मैले त्यसरी बनाएको यो।
हजुर। हजुर हजुर। पक्कै पनि एनटिसीको सिमले किन चाहिँ अब दुईवटा सिम हुँदा पनि किन फोन गरेन भन्ने यो जनको के गुनासो मात्रै भयो होइन?
हो, गुनासो। हजुर हजुर।
त्यस्तो तपाईँको जीवनमा त्यस्तो गुनासो थियो कि?
त्यस्तो खालको गुनासो थिएन, तर अब कसैलाई पर्न पनि सक्छ त्यो होइन।
हजुर हजुर हजुर।
हजुर
पक्कै पनि यो एनटिसीको र एनसेलको सिम अहिले नेपालमा अब यो अहिलेको चलिआएको चाहिँ यो सिम हो दुईवटा। धेरै अब यो मानिसहरूले चाहिँ दुईवटा सिम नै प्रयोग गर्ने गर्छ अहिले चाहिँ, अहिले नेपालको सन्दर्भमा हेर्ने हो भने। र अहिले तपाईँलाई मैले फेरि गीत सङ्गीततिरै जोड्न चाहेँ, तपाईँ किनकि एउटा साङ्गीतिक क्षेत्रमा चाहिँ खटेर लागिरहनु भएको छ, जापानमा बसेर पनि गीत सङ्गीतलाई माया गरिरहनु भएको छ, पक्कै पनि दर्शक श्रोताको पनि चाहना नै रहन्छ गीतहरूमा नै बढी सुनौँ भन्ने।
हजुर हजुर।
अब तपाईँ अहिलेसम्म तपाईँले कतिवटा चाहिँ गीत चाहिँ बजारमा ल्याउनु भयो, दर्शक श्रोताहरूलाई कतिवटा गीतहरू पस्कनु भयो अहिलेसम्म चाहिँ?
ए लगभग मैले 10वटा 11 कति 10-11वटा जति गाएँ मैले गीतहरू।
हजुर।
हजुर।
अब तपाईँ अब दोस्रो गीतहरू पनि अब त सुन्न दर्शकहरूलाई चाहिँ सुनाउनलाई चाहिँ हार्दिक अनुरोध पनि गर्दछु।
दोस्रो गीत अब मैले त्यस पछाडि दोस्रो गीत चाहिँ कसरी आयो भन्दाखेरिमा चाहिँ जापान आइसके पछाडि हो।
हजुर
जापानमा आइसके पछाडि त्यतिखेर स्टुडियो खासै जापानमा रेकर्ड गर्ने भन्ने खालको त्यति सिस्टम पनि त्यति थाहा थिएन त्यतिखेर।
हजुर
र म यो जापानिज भाषाको कलेज पढ्दै गर्दाखेरि अलिकति मनमा जुन मैले एउटा गीत बनाइहालेँ, फुर्यो भनौँ न, एउटा गीत फुर्यो, अब त्यसलाई रेकर्ड कसरी गर्ने त भन्ने हिसाबले सोच्दै गर्दाखेरि आदरणीय दाइ पुरुषोत्तम सिग्देल दाइलाई चाहिँ, दाइ एउटा गीत रेकर्ड गर्नु पऱ्यो, कतै स्टुडियो पाइन्छ कि पाइँदैन भनेर एउटा सल्लाह लिएँ मैले।
हजुर हजुर।
लिइसके पछाडि दाइले खोज्नुभयो, अलिक प्रयास गर्नुभयो। त्यति बेलासम्म खासै रेकर्ड गर्ने यताउता केही पनि थिएन। र पहिलोचोटि चाहिँ पञ्चेबाजा गीत चाहिँ रेकर्ड गर्ने भनेर चाहिँ लागियो र मैले पञ्चेबाजा रेकर्ड गरेको थिएँ। त्यसमा हामीले जापानमै भिडियो गराएका थियौँ। एउटा पञ्चेबाजा चाहिँ बिहेमा नौमती बाजा गीत थियो, त्यसलाई धेरैले मन पराइदिनु भएको थियो। बरु सायद मेरो गीतहरूमध्येमा अलिक बढी मन पराएको गीत चाहिँ पनि त्यो हो। प्राय विशेष गरी जापानको फुकुओकामा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको धेरै माया छ र जापानवासी नै नेपाली दाजुभाइ दिदीबहिनी तथा नेपालमा रहेर पनि विदेशबाट पनि धेरै माया गर्नुभएको छ त्यो गीतलाई चाहिँ। नाच्ने खालको गीत पनि छ। त्यो हिसाबले पञ्चेबाजा चाहिँ हामीले एउटा संस्कृति हो, विदेशमा भए पनि एउटा पञ्चेबाजा समुद्रको छेउमा लगेर भयो भने बजाऊँ भन्ने हिसाबले हामीले समुद्रको छेउमा गएर पनि पञ्चेबाजा बजाएका थियौँ।
पक्कै पनि।
त्यसमा चाहिँ निर्देशन चाहिँ पुरुषोत्तम दाइले गर्नुभएको थियो।
ल त्यही गीतलाई चाहिँ हाम्रो दर्शकलाई सुनाउन अनुरोध पनि गर्दछु मैले।
हजुर। हे मेरो लगन जुर्छ कुन दिशामा, जापान आइयो विद्यार्थी भिसामा, बढ्दो छ गति मलाई रहर लाइसक्यो अति, बजाउनलाई बिहेमा नौमती, मलाई रहर लाइसक्यो अति, बजाउनलाई बिहेमा नौमती। यो थियो मेरो चाहिँ।
पक्कै पनि उहाँ चाहिँ अब आफ्नो चाहिँ पक्कै पनि यो जीवनसँग चाहिँ सान्दर्भिक मेल खाने गीत पनि रहेछ। तपाईँ जापान आइसकेपछि चाहिँ रेकर्ड गर्नुभयो भन्नुभयो, यहीँ नै यो गीतको सुटिङ पनि यहीँ गर्नुभयो।
यहीँ गरियो।
भनेपछि अहिले त अब यहाँ फुकुओकामा चाहिँ अब वासी छेउमा पनि यहाँ ब्याम्बो स्टुडियो भन्ने पनि रहेछ, त्यहाँ रहेछ मैले देखेँ।
छ यहीँ अहिले धेरै गर्न थालियो त्यस पछाडि।
अहिले त तपाईँहरू गीत रेकर्डिङ पनि अलिकति जापानमै गर्नुहुन्छ कि नेपाल नेपालमा गएर गर्दाखेरि अब त्यो अलिकति टाइमको पनि अब हुन्छ होइन?
यस्तो छ, नेपालमा गएको बेलामा नेपालमै पनि गरिन्छ, नभए अब यहीँबाट शब्द सङ्गीत गरेर शब्द र लय बनाएर नेपालमा जुन सङ्गीत भर्ने काम गरिन्छ र त्यस पछाडि अब आफ्नो भोकल हाल्नु पऱ्यो भने यहीँ नै अब स्टुडियो भइहाल्यो र यहाँबाट रेकर्ड गरेर नेपाल पठाउने काम गरिन्छ।
हजुर।
नेपालमा चाहिँ लेडिजको भोकल चाहिँ नेपालमा राखेर फेरि सबै उतै नेपालतिरै पठाएर काम चाहिँ सबै नेपालमा सम्पन्न गरिन्छ।
नेपालमै।
यदि भिडियो चाहिँ जापानमै गरौँ भन्यो भने चाहिँ त्यस अडियो फाइनल आइसके पछाडि चाहिँ भिडियो बनाउने कार्यक्रम हुन्छ, नभए अरू चाहिँ नेपालमै गरिन्छ।
अहिले त यो पछिल्लो समय चाहिँ एउटा के ट्रेन्ड चलेको छ भने गायक गायिकाहरू नि म्युजिक भिडियोमा देखिने प्रचलन पनि अलिक बढेको हो कि भन्ने देखिन्छ। त्यसले चाहिँ मोडलहरू जुन मोडलिङ क्षेत्रमा लागेका कलाकारहरू हुनुहुन्छ उहाँलाई चाहिँ त्यसले केही असर गर्छ जस्तो लाग्दैन?
हजुर हजुर हजुर, अवश्य नै पर्छ, किनभने पहिला चाहिँ अब फल्ना मोडल राख्ने, यो मोडल राख्ने भन्ने हुन्थ्यो।
हजुर।
अहिले के भयो भन्दाखेरि एउटा खर्चको हिसाबले पनि एउटा सबभन्दा इम्पोर्टेन्ट चाहिँ त्यहाँ के कस्तो भन्दाखेरिमा चाहिँ खर्च पनि तपाईँको मोडललाई दिने खर्च आफैले बच्यो, एक हिसाबमा आफै पनि भिडियोमा देखिन पाइयो भनौँ न। त्यो खालको ट्रेन्ड बस्दै बस्दै आएर अलिकति गर्दा गर्दै जाँदाखेरि आफै पनि राम्रो एउटा प्रतिभा निस्किने पनि जुन एउटा अवसर पनि हो। त्यसले गर्दाखेरिमा आजभोलि त्यो खालको ट्रेन्ड बढी चलेको छ।
अवसर पनि। तपाईँ अब आज हामीले कार्यक्रममा चाहिँ पुरुषोत्तम सिग्देलज्यूलाई पनि निम्ताउने चाहिँ पहल गरेका थियौँ। उहाँ चाहिँ कार्यव्यस्तताले गर्दा आज उपस्थित हुन सक्नु भएन। हामी कुनै दिन उहाँलाई पनि प्रस्तुत गर्नेछौँ। तपाईँको यो के भन्छ, तपाईँको चाहिँ पुरुषोत्तम सिग्देल र माधव सिग्देल भन्ने बित्तिकै दाजुभाइ हो कि भन्ने एउटा आवाज पनि देखिन्छ।
हजुर,
तपाईँको पारिवारिक सम्बन्ध चाहिँ के छ भनेपछि?
यसो हामी दाजुभाइ नै हो। अब यसमा विशेष गरी यो अनलाइनबाटै भन्दाखेरिमा चाहिँ मेरो आमा र दाईको आमा चाहिँ दिदीबहिनी हो। त्यो हिसाबले हामी दाजुभाइ, असाध्यै एउटा दाजुभाइ मात्र नभएर हाम्रो एउटा चाहिँ साथी जस्तो पनि छौँ हामी।
भनेपछि दाजुभाइ मिलेर जापानमा बसेर।
दाजुभाइको जुन सम्बन्ध त आफ्नै ठाउँ छँदैछ, विशेष गरी हामी अहिले साथी साथी खालको पनि छौँ।
हजुर।
मैले हरेक कुराहरू सल्लाहहरू भनौँ न, जस्तो गीत सङ्गीतको विषयमा पनि गीत रेकर्ड गर्दै गर्दाखेरि अथवा शब्दहरू बनाउँदै गर्दाखेरि दाइ यसलाई चाहिँ कसरी गर्न सकिन्छ होला भन्ने खालको सल्लाहहरू दाइसँग धेरै सल्लाहहरू लिन्छु। अग्रज पनि भएको हिसाबले मलाई हरेक कुरामा चाहिँ साथ दिनुहुन्छ।
हजुर, पक्कै पनि आज हामी भिजन संवादमा चाहिँ गायक माधव सिग्देलसँग चाहिँ कुराकानी गरिरहेका छौँ र आज चाहिँ पक्कै पनि हामी साङ्गीतिक रमझम, साङ्गीतिक रमाइलो दिने उद्देश्यले पनि आज उहाँलाई यस कार्यक्रममा निम्ताएका छौँ। तपाईँले आजको मितिसम्म चाहिँ कतिवटा गीत चाहिँ बजारमा ल्याउनु भयो?
अहिले भने मैले लगभग मेरो आफ्नै र अनि जुन मैले दाईको पुरुषोत्तम सिग्देल दाईको लय शब्दमा पनि गीत गाएको छु।
हजुर,
सबै गर्दाखेरि 10वटा कि 12वटा जति गाएँ होला, 30को गीत सबै।
लगभग एक दर्जन चाहिँ बजारमा आइसक्यो।
हजुर, एक दर्जन। हजुर
तपाईँको चाहिँ लगभग अब पञ्चेबाजा गीत पनि हामीले सुन्यौँ, त्यसपछि अब भर्खरै पनि तपाईँको गीत रेकर्डिङ हुँदै वा सुटिङ हुँदैछ भन्ने पनि हामीले जानकारी पायौँ।
हजुर हजुर हजुर
मैले यो पछिल्लो गीत छ नि, यो पछिल्लो गीतलाई चाहिँ दर्शकहरूलाई चाहिँ हाम्रो भिजन अनलाइन न्युज मार्फत भिजन टिभीबाट चाहिँ प्रस्तुत गर्न चाहेँ, यसलाई चाहिँ के अहिले सुनाउनु मिल्छ?
हजुर, सुनाउनु। हजुर, सुनाउनु मिल्छ, अवश्य मिल्छ। यो खास चाहिँ गीत अलि पहिला रेकर्ड गरिएको थियो। आजै पनि म थोरै अलिकति ढिला आउने कारण पनि त्यसको भिडियोको कामहरू भइरहेको थियो, त्यसले गर्दा अलिकति ढिलो आउनु पुगेँ। यसमा चाहिँ अलिकति विदेशको कहानी, हामी चाहिँ विदेशमा मात्रै बसेर भन्दा पनि नेपालै फर्किनुपर्छ साथी हो, अब नेपालमै केही गरौँ भन्ने खालको चाहिँ जुन केटाको भनाइ र केटीले चाहिँ नेपालमै फर्किनुपर्छ, नेपालमा के नेपालमा पनि छ नि त नाम भन्ने खालको एउटा गीत छ। त्यसलाई सायद अब आउने हप्ताभित्र बजारमा ल्याउने तयारी छ। यसमा अलिकति सानोतिनो आफूले जाने नजाने भए पनि आफै अलिकति अभिनय गर्ने प्रयास गरेको छु र त्यसमा मोडल चाहिँ अञ्जली अधिकारीले खेल्नु भएको छ। यसको निर्देशन चाहिँ आदरणीय दाइ प्रकाश भट्टले गर्नुभएको छ। अनि यहाँ हाम्रो फुकुओकामा जुन जापानको खिचाइमा चाहिँ दीपक देवकोटा सरले
भनेपछि यसको भिडियो चाहिँ नेपाल र जापान दुवै ठाउँमा भएको छ, मिक्स।
मिक्सिङ छ। एउटा चाहिँ केटाको कथा चाहिँ जुन विदेशबाट कथा चाहिँ जापानमा खिचिएको छ भने जुन नेपालतिरै आउनुपर्छ, नेपालै फर्क्यो भन्ने खालको चाहिँ नेपालबाट भनिएको छ यसमा।
भनेपछि नेपाल र जापानको माहौललाई चाहिँ त्यहाँ मिक्स गरेर देखाउने प्रयत्न गर्दै हुनुहुन्छ।
हजुर, यसमा चाहिँ अर्को कुरा बताउन चाहन्छु कि यो गीतको मा स्वर चाहिँ आदरणीय दाई राजु ढकालको र देवी घरती दिदीको स्वर छ। यो गीतमा चाहिँ यो यही हप्ताभित्रै आउने तयारी छ। एउटा सानो टुक्का सुनाउँछु यसको।
हस्, प्लिज।
कामै कामले वाक्क र दिक्क छ, दाम बच्दैन खानालाई ठिक्क छ, जतिन खेरै काम काम गरे आउँछ हल्का फुल्का दाम, यो विदेशमा न त हुने नाम, ए नेपालमै केही गरम नेपालतिरै जाम, ए साथी नेपालमै केही गरम नेपालतिरै जाम भन्ने खालको यो खालको गीत छ।
पक्कै पनि हामी विदेशमा बसेर चाहिँ सङ्घर्ष गरिरहेका छौँ। अब विदेशमा जतिसुकै गरे तापनि यसले चाहिँ अलिक अब यसले नेपाललाई वा नेपालमा चाहिँ अब रेमिट्यान्सको कुरामा चाहिँ अलिक सहयोग गर्ला होइन, तर प्रत्यक्ष देश विकासको लागि प्रत्यक्ष आफै उपस्थित भएको आफूले गरे जस्तो चाहिँ पक्कै पनि हुँदैन।
हो,
उहाँले आफू विदेशमा बसेर सङ्घर्ष गरिरहेका पीडालाई आफू देशमै बसेर केही गर्ने रुचाउने वा श्रोताहरूलाई पनि यसले चाहिँ पोजिटिभ म्यासेज दिन्छ जस्तो मलाई लाग्यो। पक्कै पनि हामी निरन्तर चाहिँ विदेशमै बसेर चाहिँ अब केही गरिरहँदाखेरि वा सङ्घर्ष गरिरहँदा काम गरे मात्रै पैसा आउने भन्ने एउटा चाहिँ यो सकारात्मक यो चाहिँ यथार्थ रियालिटी पनि भनौँ होइन।
अवश्य,
यो काम नगरिकन बसेर चाहिँ खानु छु भन्ने त्यो कल्पना विदेशमा बस्नेले पक्कै पनि गर्न सक्दैन नै।
एकदमै हो।
यी विषयवस्तु यथार्थ विषयवस्तुलाई समावेश गरेर चाहिँ नेपालै फर्कने सन्देश दिँदै एउटा गीत।
यसको यो कथालाई चाहिँ मैले कसरी समेटेको भन्दाखेरिमा चाहिँ जुन म जापानिज भाषा जुन पढ्दै गर्दाखेरि क्लास चाहिँ बिहान हुन्थ्यो, बिहान लगभग 12:30सम्म चाहिँ पढाइ हुन्थ्यो।
हजुर। हजुर।
त्यस लगत्तै 1 बजेबाटै काम सुरु हुन्थ्यो।
हजुर।
एउटा काम सकिए लगत्तै फेरि अर्को काम 6 बजेबाट सुरु हुन्थ्यो। अनि रातिको लगभग 3-4 बजीसम्म काम भइसके पछाडि फेरि भोलिपल्ट कलेज जानुपर्ने, अब आएर खाने कतिखेर हो होइन। अनि त्यसपछि फेरि बिहानै कलेज जाने, रोटेसन त्यही चलिरहने।
हजुर।
तर चाहिँ त्यो आएको पैसा चाहिँ अब फेरि कलेजलाई फेरि तिर्न पऱ्यो। गर्दा त्यति त्यति एउटा जुन मान्छेले वाक्क दिक्क भन्ने हुन्छ नि त, साह्रै टेन्सन भएको जुन फिलिङलाई चाहिँ मैले प्रस्फुटन गरेँ खास।
हो, पक्कै पनि। हो, पक्कै पनि अब जापानमा वा विदेशमा जुनसुकै देशमा चाहिँ तपाईँ विद्यार्थी भिसामा जानुभएको छ भने तपाईँले चाहिँ पर्याप्त मात्रामा पैसा कमाए तापनि त्यसलाई चाहिँ सेभ गर्न चाहिँ अलिक जटिलै छ यहाँको सिचुएसन।
एकदमै
अब यहाँको अब कोठा भाडाका सन्दर्भहरू भए होइन, गएको फी, अब विद्यार्थीको जीवनमा आउनु विद्यार्थी भिसामा आउनुभएको छ भने तपाईँ गएकोमा चाहिँ फी बुझाउनु पर्ने हुन्छ, एकदम महँगी पनि छ होइन। त्यो कारणले गर्दा पनि त्यो सिचुएसनमा चाहिँ आफूले पैसा बचाएर केही गर्छु भन्ने चाहिँ त्यो अलिक जटिल परिस्थिति पनि सिर्जना भएको छ।
हजुर।
ती विषयवस्तु यथार्थ विषयवस्तुलाई चाहिँ समावेश गरेर उहाँले चाहिँ तपाईँहरू माझ छिट्टै नै भिडियो सार्वजनिक गर्दै हुनुहुन्छ। त्यो हेर्दै उहाँको चाहिँ तपाईँ यो भिडियो चाहिँ के युट्युबबाटै सार्वजनिक गर्नुहुन्छ कि के छ?
युट्युबबाट, मेरो आफ्नै युट्युब च्यानलबाट सार्वजनिक हुन्छ।
त्यो चाहिँ माधव सिग्देलको चाहिँ अफिसियल युट्युब च्यानलबाट चाहिँ तपाईँहरू माझ दर्शक श्रोतामा चाहिँ प्रस्तुत गराउने उहाँले चाहिँ जानकारी गराउनु भएको छ। दर्शक श्रोताहरूलाई हेरेर साथ दिनु पनि हार्दिक अनुरोध गर्दछु। अहिले पछिल्लो समय तपाईँ जापान आएर चाहिँ अब गीत सङ्गीत सँगसँगै विभिन्न सङ्घ संस्थामा पनि लागेर समाजसेवा पनि गरिरहनु भएको छ भने सामाजिक कार्यमा पनि निरन्तर लागिरहनु भएको छ।
हजुर हजुर हजुर
एउटा अहिले तपाईँ फुकुओका नेपाल सोसाइटीको चाहिँ वरिष्ठ उपाध्यक्ष चाहिँ भएर काम गरिरहनु भएको छ।
हजुर हो
यो गीत सङ्गीत आफ्नो काम छ होइन अहिले, अनि यो सामाजिक सेवा, सामाजिक काम वा सामाजिक सङ्घ संस्थामा लागेर काम गरिरहँदाखेरि तपाईँलाई कतिको समय व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
हजुर हजुर। व्यवस्थापन यस्तो छ, पहिला जुन स्टुडेन्ट भिसामा हुने बेलामा चाहिँ अलिकति असहजै भएको थियो। जब यो अहिले जुन वर्किङ भिसामा भएको हिसाबले पनि अलिकति समय चाहिँ बचत पनि हुन्छ। त्यसलाई चाहिँ युटिलाइज गर्नको लागि अलिकति समाजमा पनि आफूले सकेको समाजसेवा पनि गर्नुपर्छ भन्ने हिसाबले फुकुओका नेपाल सोसाइटीमा पनि छु। र अर्को हाम्रो साङ्गीतिक एउटा सङ्गठन पनि छ, राष्ट्रिय लोकतान्त्रिक प्रतिष्ठान नेपाल जापान शाखाको सचिव पनि भएर काम गरिरहेको छु। हजुर, त्यसमा एउटा चाहिँ आफूलाई त्यसै मजा लाग्छ भनौँ न, त्यो खालको जुन।
त्यही त, तपाईँ अब चाहिँ नेपाल फुकुओका नेपाल सोसाइटी भनेको जापानको फुकुओकामा चाहिँ एकदम पुरानो संस्था पनि मानिन्छ।
हजुर
यो लगभग 22-23 वर्ष नै भइसक्यो जस्तो लाग्छ यो संस्था खुलेको।
हो, भयो अहिले 25औँ कार्यकाल भयो।
25औँ कार्यकाल भनेपछि 25औँ जयन्ती पनि यसले मनाइसक्यो जस्तो लाग्छ।
हो,
25औँ कार्यकालमा आइरहँदाखेरि यो फुकुओका नेपाल सोसाइटीले नेपाली समुदायप्रति के कस्ता कामहरू गरे तपाईँ दर्शकहरूलाई चाहिँ के भन्छ?
यस्तो छ, विशेष गरी अब यो म साङ्गीतिक पाठको भएको हिसाबले पनि साङ्गीतिक पाठहरूमा पनि धेरै जसो विभिन्न खालका जस्तै तिजका कार्यक्रमहरू भए, दसैँ कार्यक्रमहरू भए, नेपाल फेस्टिभलहरू भए, पहिला पहिला सुरुवातमा चाहिँ वैशाखी मेला हुन्थ्यो आदरणीय रामकृष्ण श्रेष्ठ दाई को पालामा भनौँ न, अलि पहिला म आउँदाखेरिमा चाहिँ त्यतिखेर वैशाखी मेला हुन्थ्यो।
हजुर।
त्यस पछाडि लिएर आएर अहिले चाहिँ नेपाल फेस्टिभल गरिन्थ्यो। अहिले त्यो कोरोना भाइरसले गर्दाखेरि गर्न सकिएन, त्यो खालको भयो। अरू चाहिँ अब नेपालमा गइरहेको जुन विगतमा गएको भूकम्पदेखि लिएर गएर नेपाल मात्रै नगएर जुन जापानमा पनि विभिन्न खालको बाढी पहिरोहरू गइरहेको ठाउँमा पनि सहयोग गर्ने र नेपालीलाई परेको जुन प्रत्यक्ष जुन समस्याहरू छन् त्यो समस्याहरूलाई चाहिँ सपोर्ट गर्ने खालको चाहिँ हामीले गरिरहेका छौँ।
हजुर।
सबैको साथ र सपोर्ट मिलिरहेको छ। एउटा पुरानो संस्था भएको हिसाबले पनि संस्थाहरू त धेरै छन्, त्यही पनि त्यो मध्ये हो भने अलिकति फुकुओकाकै पुरानो अथवा जापानकै पुरानो संस्थाको भएको हिसाबले पनि सबैजना त्यसलाई माया गर्नुहुन्छ।
पक्कै पनि अब यो गीत सङ्गीत अब सङ्घ संस्थामा लागेर समय दिइरहनु भएको छ होइन, सामाजिक कार्यमा पनि निरन्तर लागिरहनु भएको छ।
हजुर
यहाँको भावी जीवनमा पनि गीत सङ्गीत सँगसँगै सामाजिक संस्थामा निरन्तर होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र हामीले अलिकति आज खास गीत सङ्गीतलाई नै प्राथमिकता दिने भन्ने कुरो भएको भएर यहाँको चाहिँ अर्को गीतलाई पनि दर्शक श्रोतामा प्रस्तुत गर्न चाहेँ।
हजुर, मैले एउटा थोरै आफ्नो गीत नभएर मलाई यो अलिकति थोरै के जोड्न चाहेँ भने म जापानमा प्रवेश गरेको जुन माधव सिग्देल पनि यसले पनि गीत गाउँदो रहेछ भन्ने खालको जुन नेपालमा गाए पनि अब जुन जापानमा आइसके पछाडि पहिलोचोटि चाहिँ म आएको भोलिपल्टै त्यतिखेर चाहिँ वैशाखी मेला हुन्थ्यो हाम्रो यहाँ।
हजुर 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 हजुर
वैशाखी मेलामा चाहिँ त्यतिखेर म साङ्गीतिक भनौँ न दुईवटा लगेज बोकेर आएको, त्यो एउटा लगेजमा चाहिँ हार्मोनियम र मादल खैँजडी मजुराहरू बोकेर आएको म त्यतिखेर।
हजुर
त्यतिखेर अब के पुरुषोत्तम सिग्देल दाइले नै हो त्यतिखेर चाहिँ अब यहाँ वैशाखी मेलाको सांस्कृतिक कार्यक्रम हुँदैछ, तिमी आएर गीत पनि गाउनुपर्छ, त्यसले यो अलिकति माहौल पनि फरक बनाउँछ भन्ने म चाहिँ अलिकति सेटअप गराएर त्यही कार्यक्रम भेट्नुपर्छ भनेर अलिक चाँडै दौडेर पनि आएँ त्यतिखेर होइन।
भनेपछि तपाईँ नेपालबाटै माइन्ड सेटअप चाहिँ गरेर आउनुभयो।
त्यतिखेर आइसके पछाडि स्टेजमा मेरो गीत आफ्नो गीतभन्दा पनि आदरणीय चर्चित गायक के पशुपति शर्मा दाइको गीत मन पर्थ्यो मलाई त्यतिखेर होइन।
हजुर हजुर
त्यो गीत स्टेजमा गाइसके पछाडि ओहो यसले पनि यस्तो गीत गाउँदो रहेछ है भन्ने खालको जुन एउटा सबै जुन अग्रज दाईहरूले पनि मलाई चिन्नुभयो, पुरुषोत्तमको भाइले पनि यसरी गीत गाउँदो रहेछ है यो पनि भन्ने खालको जुन त्यहाँबाट अलिकति चिन्ने अलिकति माध्यम भयो। त्यो एउटा थोरै त्यो गीत चाहिँ सुनाउँछु म दाइलाई सम्मान गर्दै सम्झिँदै गीत गाउँछु।
हजुर हुन्छ, प्लिज।
हे छोरो ठुलो बनाउने आशाले झन् बिग्रे बा हो गाई खाने भाषाले, तिमीले गर्दा यतिको बन्न जानियो। हे दुई मतलब सरी
ए ठिक छ, पक्कै पनि
ABCD पढ्दिन भन्दा कराई कराई पढ भन्यौ बाले, त्यही भएर I love you darling भन्न जानियो। हे त्यही भएर I love you darling भन्न जानियो। थोरै क्षमा चाहन्छु, बिचमा थोरै काटियो।
यो गीत चाहिँ ठिक छ। यो गीत चाहिँ त्यतिखेरको एकदम चर्चित गीत, यो हामीले होइन सबै दर्शक श्रोताहरूले चाहिँ एकदम धेरै पटक चाहिँ युट्युब मार्फत वा यो चाहिँ टेलिभिजन मार्फत पनि हेर्नुभयो होला।
हजुर
त्यतिखेरको सिडीको जमाना पनि थियो, सिडी मार्फत पनि हेर्नुभयो होला।
एकदमै
यो गीत एकदम त्यतिखेरको समय युवा पिँढीलाई चाहिँ ठ्याक्क दर्शाउने तरिकाले चाहिँ यो भिडियो पनि सार्वजनिक भएको थियो। यो एकदम राम्रो थियो, दर्शक श्रोताले रुचाएको यो गीत पनि।
हजुर
पुरुषोत्तम सिग्देल के माधव सिग्देलले चाहिँ यो गीतलाई गाइरहँदाखेरि फुकुओकामा आउने बित्तिकै भनेपछि यो तपाईँले त्यो ठ्याक्क टाइमिङ पनि फुकुओकामा चाहिँ अब नेपाल फेस्टिभल भन्छ जस्तै त्यो वैशाखी मेलाको चाहिँ त्यतिखेर चाहिँ वैशाखी मेला भनेर चाहिँ आयोजना गर्ने गरिन्थ्यो।
हजुर हजुर हो
त्यतिखेर अब हामी नेपालमै थियौँ भनौँ होइन।
हजुर।
सुरुमै आउने बित्तिकै आएकै भोलिपल्ट चाहिँ यो प्रोग्राममा चाहिँ प्रस्तुति दिँदाखेरि तपाईँलाई कस्तो अनुभव भयो त?
म त असाध्यै खुसी भएँ भोलिपल्ट आएर यसरी दिन पाउने, नेपालीहरू टन्नै चाहिँ पार्क भरिभरि नेपालीहरूको त्यो माहौल, त्यसमा गएर अगाडि गएर प्रस्तुति दिइसके पछाडि ओहो कस्तो राम्रो गाएको भनेर झरिसकेपछि स्टेजबाट झरिसके पछाडि कस्तो राम्रो स्वर रहेछ भन्ने खालको जुन आफूलाई एउटा हुन त आफू आफ्ना त्यति स्वर राम्रो नभए पनि एउटा चाहिँ हौसला मिल्यो।
हो
त्यस पछाडि अलिक गाउनु पर्दो रहेछ, गीत गाउनु पर्दो रहेछ भन्ने खालको आफूलाई पनि अलिकति हौसला मिलेको कारणले गर्दाखेरि त्यो खास सम्झेको मैले।
पक्कै पनि तपाईँले त्यो गीतले चाहिँ एउटा उत्प्रेरणा पनि थप्यो भनौँ होइन।
एकदमै एकदमै हजुर
एउटा माहौलमा माझमा यो नेपालीहरू, नेपाली समुदाय जापानमा चाहिँ अब नेपाली समुदाय विशेषतः फुकुओकामा चाहिँ जापानकै दोस्रो धेरै जनसङ्ख्या नेपाली समुदायको चाहिँ धेरै समुदाय यहाँ बसोबास गर्नुहुन्छ। अहिलेको परिवेशमा लगभग 12-13 हजार चाहिँ नेपाली फुकुओकामा पनि बस्नुहुन्छ। त्यस कारणले गर्दा पनि तपाईँलाई त्यहाँबाट उत्प्रेरणा गीत सङ्गीतप्रति लाग्ने एउटा उत्प्रेरणा पनि मिल्यो।
एकदम हजुर।
विशेषतः तपाईँ यो गीत सङ्गीतमा लाग्नेको यो मूल कारण वा तपाईँको उत्प्रेरणाको स्रोत चाहिँ के रह्यो त?
यो चाहिँ यस्तो भयो, म सुरुमा गाउँघरतिर भनौँ न, गाउँघरतिर म जन्मेको चाहिँ तनहुँमा हो, तनहुँ जिल्ला।
हजुर हजुर
सुरु सुरुमा स्कुल पढ्दाखेरि त्यति बाहिर अलिकति आफू भित्रभित्र जुन बाहिर गाउँदै हिँडे पनि डाइरेक्ट प्रत्यक्ष आएर गाउन अलिकति असहज मान्ने, गाउन पायो हुन्थ्यो यो जस्तो बन्न पायो हुन्थ्यो भन्ने खालको चाहिँ हुन त हुन्थ्यो।
हजुर
र एसएलसी पास भइसके पछाडि के अरे +2 पढ्ने बेलामा चाहिँ म चितवन झरेको थिएँ। चितवन झरिसके पछाडि एफएमहरू त अलिक बढी नै थियो चितवनतिर, कालिका एफएम भयो, सिनर्जी एफएम, राम्रो एफएमहरू, यिनीहरू एफएमहरूमा चाहिँ प्रत्यक्ष फोन गरेर गीत गाउने चलन हुन्थ्यो त्यतिखेर।
हजुर
अनि त्यो कार्यक्रममा फोन गरेर गीत गाउँथेँ, गीत गाएपछि अनि फर्स्ट हुने सधैँ। अनि त्यो भएपछि अझै हौसला मिल्दो रहेछ फर्स्ट। त्यस पछाडि फर्स्ट भइसके पछाडि स्टुडियोमा गएर गीत गाउन पाउने सिस्टम थियो त्यतिखेर, महहरू जित्ने अनि त्यो साङ्गीतिक चाहिँ उहरू लिन पाउने त्यो खालको वातावरण भएको हिसाबले त्यहाँबाट अलिकति उत्प्रेरणा बढ्दै बढ्दै गएको खास चाहिँ।
र यो हामी गीत सङ्गीतमा लागिरहँदाखेरि अब पक्कै पनि अब गीत सङ्गीतबाट एउटा कतिपय व्यक्तिहरूले चाहिँ यसबाटलाई नै आय स्रोतको माध्यम पनि बनाएका छन्।
हजुर।
यो गीत सङ्गीतमा लागिरहँदाखेरि यो पछिल्लो समय अब अहिले सिडीहरूको जमाना त लगभग छैन नै, अहिले कि सामाजिक सञ्जाल युट्युब जस्ता चाहिँ अहिले सञ्जालहरू आएको छ, प्रविधिको विकास भएको छ।
हजुर।
अहिले तपाईँहरू चाहिँ यो गीत सङ्गीतहरू युट्युबबाट नै सार्वजनिक गरिरहँदाखेरि यसबाट चाहिँ तपाईँको इन्कम चाहिँ कतिको हुन्छ?
यस्तो छ, अब यसलाई इन्कम त्यति धेरै अब अलिक धेरै नै भ्यूहरू गयो भने त अलिकति इन्कम पनि हुन्छ हुन चाहिँ। अहिले त्यति धेरै ठुलो आश चाहिँ लाग्दैन। अब युट्युबबाटै अब त्यही खालको जुन बिजनेसै भनौँ न, अब एक हिसाबमा जुन साङ्गीतिक त्यो बजारमा लगेरै त्यही खालको बाँच्ने आधारहरू पनि छन् त छन्, नभएको होइनन्, तर अलिकति समय चाहिँ लाग्छ।
हजुर।
अब पहिला जस्तो जुन सिडीहरू बेच्ने, क्यासेटहरू बेच्ने चलनहरू, त्यसै सिआरबिटी पिआरबिटीहरू अलिक धेरै आउने त्यो खालको जुन जमाना थियो त्यो गएर अहिले युट्युबको जमाना आइरहेको छ। त्यसले गर्दा थोरै धेरैहरू बिस्तारै मिहिनेत गर्दै गयो भने आउँछ, आइरहेको हुन्छ।
पक्कै पनि सफल हुन्छ।
हजुर।
पक्कै पनि अहिले पछिल्लो समय अब नेपाली साङ्गीतिक बजार पनि युट्युबले नै निर्धारण गर्ने गरिरहेको छ। तपाईँ कतिको चाहिँ गीत सङ्गीतमा वा तपाईँको गीत सङ्गीत कतिको हिट भयो, दर्शक श्रोताले कति मन पराइदियो भन्ने एनालाइसिस नै अहिले युट्युबबाट नै मान्छेले गरिरहेको हुन्छ।
एकदम एकदम हजुर हो।
अब यो तपाईँ अहिले जापानमा बसेर गीत सङ्गीतमा लागिरहनु भएको छ, अहिले पछिल्लो समय चाहिँ जापानमा नै भिडियो सुटहरू तपाईँ आफै पनि अभिनय गरिरहनु भएको छ। यो गीत सङ्गीत गायकहरू अहिले पछिल्लो समय चाहिँ आफै मोडलिङमा पनि आइरहेको सन्दर्भमा तपाईँलाई चाहिँ यो गीत सङ्गीत आफूले गाएको गीतमा चाहिँ आफूले अभिनय गरौँ भन्ने मनसाय चाहिँ तपाईँलाई कसरी आयो?
हजुर। ओहो। यस्तो छ, अहिले भनेअनुसारै अब आफूले जुन जस्तै आफूले गीत गाएको अथवा आफूले लेखेको, आफूले सङ्गीत गरेको जुन कथाले के मागेको छ, आफूले के भन्न खोजिरहेको छ भन्ने कुरो आफूलाई थाहा हुन्छ। विशेष गरी डाइरेक्टरलाई चाहिँ त्यही शब्द अनुसारले जुन उहाँहरूले डाइरेक्सन गर्ने हो। तर चाहिँ ठ्याक्कै आफूले के मन लाएर चाहिँ गीत लेखिएको छ, के मन लाएर सङ्गीत गरिरहेछ भन्ने कुरो जुन त्यो पाटो चाहिँ सबै गीत लेख्ने मान्छेलाई र गाउने मान्छेलाई अवश्य पनि थाहा हुन्छ।
हजुर,
त्यो हिसाबले पनि आफै अलिकति मिहिनेत गरियो भने ठिक हुन्छ भन्ने हिसाबले केही प्रयास गरिएको छ।
पक्कै पनि। ल अब फेरि तपाईँको अर्को गीतलाई चाहिँ हामी दर्शक श्रोतामा सुनाउन चाहन्छौँ। ल अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ।
मैले अर्को गीत गाउँछु, पुरुषोत्तम सिग्देल दाईको लय शब्दमा गाएको थिएँ, यो गीत गाएको थिएँ, पानीको धारो छ गाउँछु एउटा।
हजुर।
हुन्न सानो अब म गामतिर, अब म गामतिर, भोलिदेखि बिरानो ठाउँतिर, पानीको धारो छ। मलाई सम्झे नरो है निर्माया, मै आउन गाह्रो छ। अब म गामतिर, अब म गामतिर, भोलिदेखि बिरानो ठाउँतिर, पानीको धारो छ। मलाई सम्झे नरो है निर्माया, मै आउन गाह्रो छ। यो चाहिँ पुरुषोत्तम सिग्देल दाईको लय शब्द असाध्यै मन परेको गीत हो मलाई। हजुर।
यो अत्यन्त मिठो स्वर, अत्यन्त मिठो लय शब्द पनि मिठो लाग्यो।
हजुर।
पानीको धारो छ म आउन गाह्रो छ भन्ने होइन, यो अलिकति विदेशमा बसेर पानीको धारोमा जाने आफ्नो आफ्नो मान्छेहरूले चाहिँ कुरिरहँदाखेरि अहिले आउन असम्भव भएका विषयवस्तुलाई समेटेर चाहिँ तयार पारेको गीत।
हजुर। मलाई सम्झे नरो निर्माया। एकदम एकदम। हजुर। हजुर।
पक्कै पनि मिठो गीत सङ्गीत तपाईँहरूमाझ आज हामीले प्रस्तुत गरिरहेका छौँ गायक माधव सिग्देलको स्वरबाट चाहिँ। र आज हामी पक्कै पनि जापानको फुकुओकाबाट तपाईँहरूमाझ विभिन्न संवाद कार्यक्रम, विभिन्न व्यक्तित्वहरूलाई उपस्थित गराएर मनोरञ्जन तथा विभिन्न संवाद गरिरहँदाखेरि आजको कार्यक्रममा चाहिँ हामीले गायक माधव सिग्देललाई चाहिँ निम्ताएका थियौँ। उहाँबाट चाहिँ तपाईँहरूले पक्कै पनि मिठा मिठा गीतहरू हामीले प्रस्तुत पनि गऱ्यौँ। उहाँहरूको यात्रा, भावी यात्रा पनि सफल होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र तपाईँको अब लगभग हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ।
हजुर।
अब भावी दिनभरमा गीत सङ्गीतलाई नै निरन्तरता दिने वा अन्य केही योजनाहरू के छ त?
यस्तो छ, अब जापानमा भएको हिसाबले आफ्नो कामलाई त निरन्तरता दिन परि नै हाल्यो र गीत सङ्गीतहरूमा पनि अलिकति अलिक बढी नै मिहिनेत गर्नुपर्छ भन्ने लागिरहेको छ। अब अबबाट अहिलेसम्म जुन गर्दै आएको भन्दा अलिकति फरक तरिकाले जानुपर्छ भन्ने खालको जुन बजारले पनि त्यो माग भएको हिसाबले अब आउने जुन गीत लगत्तै फेरि अर्को गीतहरू पनि तयारी गर्ने भन्ने सोचमा छु। अवश्य पनि दर्शक श्रोताहरूले माया गरिदिनु हुनेछ भन्ने आशा लिएको छु।
तपाईँको यो अन्तिम जुन आज भिडियो सुट सकेर आउनुभयो भन्नुभयो, यो गीत चाहिँ अब दर्शक श्रोताले कहिलेसम्म सुन्न पाउँछ?
हजुर, यो गीत चाहिँ अब यही हप्ताभित्र, अब आउने हप्ताभित्र चाहिँ सार्वजनिक हुन्छ। अवश्य पनि कथाले एकदमै मागेको अनुसार नै हामीले अब त्यति धेरै अब भिडियो त्यति धेरै राम्रो बनाउन त सकेका छैन होला, त्यही पनि अवश्य पनि गीतको शब्दहरूले पक्कै पनि मन छुन्छ भन्ने लागेको छ।
पक्कै पनि जापानमा बसेर गीत सङ्गीतलाई माया गर्दै गीत सङ्गीतलाई नै निरन्तरता दिँदै आउनुभएका गायक माधव सिग्देललाई उहाँको चाहिँ अब केही दिनमा चाहिँ अर्को नयाँ भिडियो आफैले अभिनीत आफ्नै देवी घरतीको स्वरमा चाहिँ अर्को नयाँ गीत बजारमा आउँदैछ, उहाँ हेरेर साथ पनि दिनुहोला। र जाँदा जाँदै अन्तिममा हाम्रा दर्शक श्रोतालाई एउटा मिठो गीतसँगै।
हजुर, अर्को गीत गाउनु पर्यो। त्योभन्दा अगाडि फेरि एकपालि सबैलाई भिजन नेपाल अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा फेरि पनि नमस्कार टक्र्याउँदै धन्यवाद पनि टक्र्याउन चाहन्छु। हजुरलाई यो अवसरको लागि पनि असाध्यै आभारी छु, किनभने आफ्नो जुन साङ्गीतिक यात्राहरू र आफ्नो कोसेलीहरू पनि यो सबै दर्शक माझहरू चाहिँ प्रस्फुटन गर्ने जुन अवसर दिनुभयो, असाध्यै खुसी लागेको छ। र थोरै सम्झन पनि चाहन्छु, यो हाम्रो फुकुओकामा त लगभग लगभग हामी साङ्गीतिक यात्रामा अहिले फुकुओकामा भएको चाहिँ अलिकति सीमित भन्न त अब धेरै भाइ बहिनीहरू पनि हुनुहुन्छ, त्यसमध्ये चाहिँ अब पुरुषोत्तम सिग्देल दाई हुनुहुन्छ, दिलेन्द्र जोशी भाइ छन्, उनलाई पनि सम्झन चाहन्छु। र राष्ट्रिय लोकतान्त्रिक प्रतिष्ठान नेपाल जापान शाखाका सम्पूर्ण कलाकार साथीहरूलाई पनि विशेष सम्झन चाहन्छु। सबै अग्रजहरूलाई पनि हार्दिक सम्मान गर्न चाहन्छु। मेरो अर्को गीत चाहिँ यो अर्को बाबाको गीत थियो एउटा, त्यसलाई एउटा सानो सुनाउन चाहन्छु। यो पनि पुरुषोत्तम सिग्देल दाईकै शब्द सङ्गीतको गीत हो।
हस्, प्लिज।
हे पैसा चाहिए लुगा चाहिए सताइदिए भयो, एकोहोरो आफ्नो इच्छा बताइदिए भयो, सोचिएन कहिल्यै पनि कसरी घर चल्छ, बाउले दुःख गरे मात्रै घरमा चुलो बल्छ, म त भन्छु एउटा कुरा आउन बाँकी छ, धेरै गाइयो अरूको गीत बाबाको गीत गाउन बाँकी छ, म त भन्छु एउटा कुरा आउन बाँकी छ, धेरै गाइयो अरूको गीत बाबाको गीत गाउन बाँकी छ। यो बाबाहरू सम्पूर्ण बाबाहरूलाई सम्झिँदै यो गीतलाई समर्पण फेरि पनि समर्पण गर्न चाहन्छु।
पक्कै पनि अहिले पछिल्लो समय भनौँ, अब पहिलेको जमानामा त बाबामै अब सबै परिवार नै निर्भर रहन्थ्यो। अब अहिले पछिल्लो समय अब होइन छोराछोरीहरू अब विदेश जाने, विदेशमा गएर कमाउने प्रचलन पनि अलि बढ्दो छ। पक्कै पनि मिठो स्वर, एकदम सान्दर्भिक शब्दहरू रचना गरिएको गीत चाहिँ हाम्रो दर्शक श्रोतालाई सुनाउनु भइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आज हामी भिजन विचार दर्शन र भिजन सहितको साझा कार्यक्रम भिजन संवादमा गायक माधव सिग्देल मार्फत उहाँका स्वरहरू, उहाँबाटै रचना भएका मिठा मिठा गीतहरू तपाईँहरूलाई सुनाइसकेका छौँ। र आज हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। अन्तिममा तपाईँ हाम्रा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ, केही छुटेको कुराहरू?
मेरा यो साङ्गीतिक यात्राहरू जसरी मैले कोसिस गरिरहेको छु त्यो कोसिसलाई अवश्य पनि सल्लाह सुझावहरू दिनुहोला। काम गर्दै जाँदाखेरि कहिले राम्रो कहिले नराम्रो अवश्य पनि हुन्छ, त्यो नराम्रो कुराहरूलाई अलिकति सल्लाह सुझाव दिनुभयो भने हामीले पनि काम गर्ने जुन अलिकति राम्रो गराउने प्रयासहरू गर्नेछु, त्यही भन्न चाहन्छु। आगामी अब आउँदै गरेको गीत चाहिँ लाई माया गरिदिनु होला। माधव सिग्देल युट्युब च्यानलबाट सार्वजनिक गर्ने तयारी गरिरहेको छु भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि आजको यो कार्यक्रम भिजन संवादमा चाहिँ आएर चाहिँ हाम्रो अमूल्य समय र मिठा मिठा गीतहरू हाम्रा दर्शक श्रोताहरूलाई सुनाउनु भयो। यहाँलाई पनि हाम्रो भिजन अनलाइन न्युज परिवार र म सन्तमान कार्यक्रम सञ्चालक सन्तमान शाक्यले पनि यहाँलाई धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र आज हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। जापानको फुकुओकाबाट साप्ताहिक कार्यक्रमको रूपमा सञ्चालन भइरहेको कार्यक्रम भिजन संवाद जापानको फुकुओका स्थित ओआसीमा रहेको बुद्ध रेस्टुरेन्टबाट प्रायोजित यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक सन्तमान शाक्य र आजको अतिथिको रूपमा रहनुभएका माधव सिग्देलज्यू र हामी दुई कार्यक्रमबाट चाहिँ बिदा चाहन्छौँ। हस्त धन्यवाद।
नमस्कार।